हामी चाहिँ यहाँ चिया खान आएको थियौँ होइन, टक्लाएर यहाँ एक्सिडेन्ट भएछ यार, के भएछ यहाँ कता खोइ चाहिँ हेटौँडा 18 हर्नामाडी यानि मेरो गाउँ र 9 नम्बर भनेपछि एसआइडी होइन। हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको नयाँ भ्लगमा। आज चाहिँ भ्लगको डे 44 अनि अहिले चाहिँ म बिहानको हजुरहरूको 9 बजिरहेको, म चाहिँ कलेज गएको छैन, भर्खर भर्खर उठेँ। अनि भोलि चाहिँ हाम्रो घरमा श्राद्ध थियो, त्यसको लागि चाहिँ अब अहिले चाहिँ मामा घर जानुपर्ने हुन्छ, किनभने श्राद्धमा पात टपरी चाहिन्छ नि त नि। अनि मम्मी अफिस, बाबा इन्डिया, अब आज आउँदै हुनुहुन्छ अरे, बेलुकासम्म आइपुग्नुहुन्छ अरे। अनि त्यसपछि पात त चाहियो नि त, पात गाँस्नलाई पर्छ भनेर म चाहिँ पात लिएर यहाँनिर अब मामा घर जाँदैछु। अनि आमाले चाहिँ गाँस दिनुहुन्छ होला, अब तपाईँहरूलाई सिधै निक्लिने बेला भेटौँला होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ स्कुटरमा टक्लाएर पात नि हालिसकेको छु, अब गेट नि खोलिसकेको छु। सिधै अब पात लिएर म मामा घर जान्छु होइन, अनि मामा घर गएपछि भेटौँला। अहिले 9:30 भइसक्यो, मम्मी अफिस हिँड्ने टाइम भइसक्यो। र फाइनली मामा घर पनि आइसकेँ। ए निक्लियो, ए निक्लियो निक्लियो। फाइनली मामा घर नै आइसकेँ होइन। म पात यहाँ आमालाई दिन्छु अनि म घर गइहाल्छु। मम्मीलाई फेरि अफिस जानलाई ढिला हुनसक्छ। 9:30 बजी हिँड्ने मान्छे आज 9:35 भइसक्यो यार। यहाँ पात दिन आमा चाहिँ हजुरहरूकोमा के अरे यहाँ पसल जानुभएको रहेछ होइन। अनि यहाँ मैले चाहिँ नानीलाई पात दिइसकेको छु, आमालाई भनिदियो है भनेर। अब केही छैन, अब चाहिँ यहाँ चाचा घर जाउँ है, ढिला भइसक्यो। फेरि मम्मीले मार्नुहुन्छ अहिले 5 मिनट ढिला भयो भने गेटै लागिदिने भए लाग्यो लाग्यो। ल है त, तपाईँहरूलाई सिधै अब घर गएर भेटौँला। ल म चाहिँ फाइनली घर पनि आइसकेँ। घर आयो भन्दा नि घर त्यहाँ हो, घर जाँदा मम्मीलाई ढिला भयो होला, मम्मी चाहिँ यहाँ रोडमा आउँदै हुनुहुँदैछ। मम्मीलाई स्कुटर हस्तान्तरण गरिसकेँ। अब म चाहिँ टक्क लाएर घरतिर जानुपर्ने हुन्छ। अब चाहिँ त्यो भएर सिधै घर गएर भेटौँला। अहिले देखिहाल्नु भयो होइन, बाइकमा पेट्रोल चाहिँ यहाँनिर हेर्नु सक्नु भुत्लो भाङ छैन होइन, ए पेट्रोल छैन, पेट्रोल होइन बाइक त फोहोर फोहोर देख्छु त म। त्यो बाइक के आज धुनुपर्छ कि के हो, बाइक धुन्ने तर अहिले होइन एकछिन धुनुपर्छ। तर त्योभन्दा अगाडि चाहिँ अहिले म ब्याङ्क जानुपर्छ यहाँ सुरुमा। आज पेट्रोल छैन, सारांश लिनु पाउनु पर्ला। म चाहिँ होइन अब टक्क तपाईँहरूको ब्याङ्क पनि जानु छ होइन, तर ब्याङ्क जानु छ भनेर कसरी जाने, तर बाइकमा पेट्रोल छैन मेरो। अब त्यसपछि मैले आज चाहिँ त्यो साथी छ नि सारांश, त्यो मोटे दोस्त हो, त्यसलाई चाहिँ बोलाउनु पर्छ जस्तो लिन आइज भनेर ब्याङ्क जाने, त्यहाँ पैसा झिकेर सिधै घर जानुपर्छ जस्तो होइन। यो ब्याग चाहिँ फेरि म पढ्न जानु थालेँ सोच्नु होला होइन, यो ब्याग चाहिँ तपाईँहरू के थियो भन्दाखेरि मम्मीले यसमा भ्याक्सिन लिएर जानुभएको थियो सायद होइन। अनि त्यसपछि त्यहाँनिर अहिले भर्खर जाने बेला डिक्कीमा रहेछ नि, यो ब्याग मलाई दिएर पठाउनु भएको होइन। एनिवेज अब भित्र जाउँ, 10 बजेपछि त्यो 10 बजेपछि साथीलाई बोलाउनु पर्ला नि, जानु पर्ला, किनभने 10 बजी ब्याङ्क खुल्दैन पक्कै पनि। मोटा भाइ नि आइसकेको छ, टाइम भयो तपाईँहरूको 10:46 भयो होइन। अनि अब चाहिँ टक्क लाएर ब्याङ्क सबभन्दा सुरुमा ब्याङ्क जाउँ, अनि त्यसपछि पढ्न जानै पर्छ, फेरि यहाँ आएर किन जानु भनेर मैले चाहिँ चट्ट लाएर यो ब्याग स्याग बोकेर छु होइन। अब के गर्नु, स्कुटर पहाडी पहाडी सरेको कि मलाई चला भन्नु थाहा छैन नि, किन चलाइन नाना, किन के छ अन्त, किन
आँखै खुलेन मेरो, आँखा ढुक्क आँखा।
नेपाल ब्याङ्क लिमिटेड आफ्नो पैसा झिक्नलाई होइन, यस्तै र हलै धेरै के के भन्दैन कुरा के हो।
कार्ड बना भने त्यहाँ गएर
अनि त्यो मेरोको कार्ड छ, अनि मम्मीलाई डर लाग्छ अरे कि अब मम्मीहरू नि अलि
कार्ड बनाउनु भन्नु ल, अनलाइन ब्याङ्किङ त ल, अनलाइन।
ओ त्यही कार्ड हो, त्यो कार्ड बनाएर के गर्ने, झुकिएर कतै मिसप्लेस भयो भने कसैलाई आइडीको पिन थाहा भयो भने के गर्ने भन्ने कुरा हुन्छ कि मम्मीहरूको चाहिँ।
घरमा राख्ने, त्यहाँ निक्ल्यो भने लिएर नजाने कि अब तँसँग राख्ने।
ल ल ल ल, हामी चाहिँ यहाँबाट तपाईँहरू पैसा झिकेर आइसी भेटौँ।
अहिले बनाउनु भन्नु न।
हामी चाहिँ पैसा पनि झिकिसकेका छौँ होइन। अब यहाँबाट मुनि जानुपर्ने हुन्छ। यस्तो पैसा कहिले आफ्नो युट्युबबाट के यो मेरो युट्युब इन्कम हो है साथीहरू भनेर कहिले देखाउन पाउने हो, त्यस्तो दिन पनि आउला चाँडै नआउला भन्न सकिन्न। अहिले यसरी मम्मी पैसा लिन आएको छ अरे, आफ्नो युट्युब इन्कम लिने एक दिन आइन्छ अवश्य पनि। हामी खुराक पनि लिएर आएको छौँ है आज चाहिँ खानालाई। के भन्दा झ्याप्प सामान लिएर जाने, मलाई कुकुर चाहिँ लास्ट डर लाग्छ हेर्नु गाइज है, त्यसले च्याप्प सामान लिएर जान्छ। भर्खर ढुङ्ग्रे नि खाएर, भर्खर ढुङ्ग्रे खाइयो होइन, अनि ढुङ्ग्रे पनि मिठो रहेछ, ढुङ्ग्रे खाएर देखाउन पाइएन किनभने त्यहाँबाट आउँदा आउँदै खाएको, अब कसरी देखाउने स्कुटरमा होइन, कुर्रा आवाज आउँछ भने देखाइएन। अहिले चाहिँ यहाँ दुईवटा कुकुरहरू माथि लागेको छ, तिनवटा कुकुरहरू छन् यहाँ, होस् तिनवटा होइन चारवटा, एउटा यसलाई दुईजना गनौँ। अनि थोरै यहाँ बदम र भुजिया पनि लिएर आएको छौँ खानालाई खुराक होइन। र बदम हौ चिलमा यहाँ घाममा बसेर अनि पढ्नुपर्ने हुन्छ। यस्तो कोठा पनि लुगै लुगा झारे, के काम हो भन्न अब भन्दैछ?
यही काम।
हँ?
लेखेको छ के होला?
के काम? के के त? मिलान। अब लट्छ यता
म मेरो हो यो।
ल, चाँडो चाँडो चाँडो।
अब उहाँले पछि होला। हन बेकार थियो।
अब
हो पनि अहिले भरा नि के त्यो तेरो जिम्मा हो कि?
वेयर हरायो भने त्यो जिम्मा हुन्छ। 1.5 घन्टा भयो होइन। आज चाहिँ खेलाइ जे होस्, खेलाइ चाहिँ भएको छैन, पढाइ त पढाइ नै भइरहेको त्यहाँनिर। तर कस्तो राम्रो बदम बेसी के हो यो, हेर त मिलाउनु पर्छ यो है। अब ट्याक्क लगाएर साथी चाहिँ अब साथी चाहिँ जाने एनटिसीको सिम झिक्नलाई होइन। हामीले 1 घन्टामा म यति हिसाब गरेर भ्याएँ मैले आइकन यति हिसाब गरेँ भए बदम बदम छ। अब यो एन्टिसिलेसन झिक्ने रे साथीहरू, म अब हेटौँडा एकाडेमी जानुपर्ने हुन्छ। यस्तै छ। अब आजको पढाइ यहीँ समाप्त होला जस्तो। भोलिबाट त एकदम गम्भीर रूपमा पुरै ओ विश्व त यहाँ क्यामेरा भन्दा यहाँ भोलि एकदम गम्भीर त्यो गेम सेम सिधा त्यो 11देखि 11 होइन 11 होइन 11 म भोलिदेखि कलेज जानुपर्छ के अरे 11:30 बजीदेखि 1 बजीसम्म ननस्टप पढाइ।
भोलिदेखि त अब केही पनि नो डिस्ट्र्याक्सन। एक वर्षसम्म ननस्टप पढ्ने।
त्यसपछि पढेर हल्का पुया पुया भयो जस्तो भयो नि गेम, अलि नपुया अलि हङ्गर हुन्छ नि बेलामा, फेरि मलाई थाहा नि त है, हङ्गर बेलामा हङ्गर हुन्छ नि, हङ्गर भयो भने चाहिँ अझ पढ्नुपर्छ। तिमी चाहिँ गेम नखोलिहाल नि यस्तो भन्दैछु यार, उयो हेर्नु मैले यस्तो डाइरेक्ट यसो गेम खोलिहाल्छ। हेर्नु साथीहरू, बाइकमा पेट्रोल थिएन, अनि तपाईँहरूले देखिहाल्नु भयो बिहान चाहिँ त्यो के पैसा झिक्नलाई भनेर मात्र हामी यसो घर पढ्न आएको थियौँ होइन साथी घरमा। अनि त्यसपछि तपाईँहरूको मसँग बाइक थिएन, पेट्रोल थिएन नि त नि। अनि आएर तपाईँहरूले देखिहाल्नु, यदि गनेर 5 लाइन हिसाब लेख्नलाई आएर 10 मिनट पढ्नलाई, 10 खाजासाजा खाइयो, बदमसदम खाइयो, 10 मिनट पढ्नलाई आधी पेज लेख्नलाई आएर छौँ। दुःख पायो। अब हिँड्दै फेरि हुब्रा जानु छ यहाँनिर, हेटौँडा जानलाई कल स्कुटर बाइक चाहियो नि त, मसँग केही छैन। साथीको त्यो लिनलाई त्यहाँ जानुपर्ने, त्यसलाई फोन हान्दा साथी फोन हाने उठाएन त्यसले, किन भन्दा तिनीहरूको आज के अरे तिनीहरूको क्याम्प लागिरहेको नि त नि, अनि क्याम्प लागिसकेपछि खेलिरह होला, के अरे पिएम कपको सेलेक्सन क्याम्प लागिरहेको नि त नि, खेलिरह होला। यस्तै छ। अब हिँड्दै जाउँ अब हुब्रासम्म, तपाईँहरूलाई सिधै हुब्रा गएर भेटौँला। यस्तै रोडमा के भट्टाउँदै हिँड्नु दुःख जे होस्, राम्रो दुःख पाइयो आज पनि। आफ्नो एक दिन साधन मिल्यो भने यस्तो जसम्म दुःख पाइँदो रहेछ भनेर बुझ्नुभयो होइन। सस्वार्थी चाला पुऱ्याइदियो भनेको 50 रुपियाँ दिए, अनि 50 रुपियाँ दिएको छ, कहाँ 50 रुपियाँ नि, 50 रुपियाँ पनि छैन बल्छिस्। त्यसले जोस् 50 रुपियाँ दिएको थियो होइन। अनि अटो चढेर जा एकजना, त्यहाँ गएर स्कुटर लिएर आइज, अनि अर्को पनि लिएर जा भन्छ। अब कहाँ एकजनालाई छोडेर अर्कोजना जाने कुरा आयो त। अब चाहिँ हामी दुवैजना मजाले हिँड्दै गएर अब तपाईँहरूलाई यहाँ सिधै हुब्रा चौर गएपछि भेटौँला। यो रोडमा फेरि भट्टाएर के हुनु, यहाँ बिजोक भइसक्यो। लड्दै र पढ्दै गरेर भयो नि, थकित भएर भयो नि, हामी यहाँसम्म चाहिँ आइसक्यौँ होइन। अनि आस्तिक भाइ चाहिँ कहाँ त खोइ, अब त्यसलाई भेट्नु पऱ्यो, त्यसले चाबी दिन्छु भन्थ्यो, त्यहाँ जाने भन्थ्यो। अब त्यो उहाँ छ कि यहाँ नै थाहा छैन, त्यसलाई भेटौँ होइन। त्योसँग अनि स्कुटरको चाबी लिउँ, अनि यहाँ जानुपर्ने हुन्छ। यहाँ चाहिँ व्यापक प्र्याक्टिस चल्दैछ है। मकवानपुर टिम तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ मकवानपुर टिम हो पिएम सेलेक्सनको होइन। They are the players from Makwanpur. अब कहाँ आस्तिक खोइ त, त्यो उहाँ होला, चाँडो जाउँ। तिमीलाई लिइरहेको छु, तिमी आइरह है, लिइसकेँ मैले तिमीलाई। सक्षम बस्ताकोटी नै आएर त, सक्षम बस्ताकोटी र गोकुल अधिकारी चाहिँ हामीलाई भेटाउने ठाउँ सुरुमा होइन। ऊ आएर छु आस्तिक भाइ, मैले देखेको छु त्यसलाई, त्योसँग अब चाबी दिनुपर्ने हुन्छ होइन। यहाँ शिलाजित के छ केटाहरू, कस्तो तयारी हुँदैछ ग्राउन्डमा? म अलि पढाइतिर आजकल बिजी छु कि अलिकति, यस्तो हात दिइरहेको छु।
देखेर अलिक पढिरहनु भयो होला होइन, यहाँ देखिँदो रहेछ है।
ल ओ त्यो आस्तिकलाई बोलाउनु चाँडो, ऊ त्यहाँ आऊ, बोलाउला कुदो।
कसलाई? अनि कस्तो भइरहेछ थर्ड इयरको तयारी?
थर्ड इयरको तयारी कहाँ आउँछ, फर्मै खुलेको छैन घाँस मलाई।
अब त रुटिन आउँछ अरे होइन? फर्म फेरि छैन, ल चाँडै आउँछ।
अँ
दाइले टप हानिहाल्नुहुन्छ। शिलाजित है यो चाहिँ फुटबल सुज है। दाइ के छ तपाईँलाई? यहाँ रगत आएको कहाँ कहाँ गएर तपाईँ के भयो तपाईँलाई? ए
खै के भयो के भयो, फुट्यो कि? ओ रगत आइरहेको त है, आइरहेको छु मलाई, सानो पखराबाट हिँड्दै म तँलाई फोन।
दाइको चाहिँ यहाँ रगत आइरहेको छैन। दाइ खै के यो भ्लग हो।
अँ
Hello, welcome to Mister Khatiwada vlogs, please subscribe.
Rohit Thakur यार, अनि कस्तो किन हराइदियो यार हाम्रो टिमलाई यार, तिमी मलाई यार, तिमी धोपै हाने यार यार भाइ भन यार।
मैले कहाँ हराएको? होइन छैन।
अब चाहिँ यहाँ सिधै चाबी लिएर घर जान्छु, घर गएर लुगा सुगा फेरेपछि बल्ल हजुरहरूलाई भेट्छु म होइन। अब बाइक पनि आइसकेको छ होइन। अब यहाँ चाहिँ घर जाउँ, अनि तपाईँहरूलाई घर गएपछि भेटौँला है त। आएर जुत्ता सुत्ता चेन्ज गरिसकेँ होइन। अब यहाँ चाहिँ हेटौँडा एकाडेमी जानुपर्ने हुन्छ। यस्तो ढिला भइसक्यो, लास्टै ढिला भइसक्यो। अब तपाईँहरूलाई सिधै हेटौँडा एकाडेमी गएर भेटौँला। 1:40 यहाँ पुग्नु पनि 1:38 यहाँ भइसक्यो है त। फाइनली अब हामी यहाँबाट निक्लिन्छौँ, तपाईँहरूलाई सिधै त्यहाँ भेटौँला। फाइनली हेटौँडा एकाडेमी आएर यसो कोचिङ गर्दैछौँ। अब तपाईँहरूलाई सिधै यहाँबाट निक्लिने बेला भेटौँला, किनभने स्कुलमा खासै मोबाइल अलाउड गरेर नहुने हो होइन। हामी चाहिँ यहाँ चिया खान आएको थियौँ होइन। टक्ला यहाँ एक्सिडेन्ट भएछ यार, के भएछ यहाँ, कता खोइ के भयो खोइ, पिटिआएर कि मलाई भिडियो बनाउँछ भन्दै। के भयो समीर यहाँ,
बनाइहाल्नुपर्छ तँलाई फेरि बनाइहाल्नुपर्छ।
के भयो दादा, के भयो भन्नु न, भन्नु न प्लिज भन्नु न, जे भए पनि भनिदिनु न कुरा।
मलाई के थाहा।
समीरलाई।
मेरो नाम
समीरको बाइक ठोक्दै।
त्यसो बाइक उतै खाँदो, उतै यहीँ। ल ल ल ल।
ल साथी, धन्यवाद आज।
ल, त्यसो त भन्न यार भाइ यार, त नेपाली खेल्ने मान्छे यस्तो यस्तो भन्छस् यार, भोलि गएर तैँले नेपाल इपिसीको के हो तपाईँ?
म इपिसीको मान्छे।
औँला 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 त हेर्नुपर्छ कि प्लिज, औँला के त यहाँनिर। त मलाई भोलि नेपाल खेल्ने बेला तँलाई म स्पोन्सर गर्छु, तैँले यहाँ ट्याक्क लगाएर निश्चय मेरो फोटो हाल्ने हो कि निश्चय खजाना भ्लग्स भनेर स्पोन्सर हो कि त, बुझिस् नि? कसो यहीँ छोडिदिउँ, हुँदैन यस्तो। मैले सुनेँ। ल राम्रो छ है क्याब, जाउँ जाउँ जाउँ। अब तपाईँहरूलाई घर घर भेटौँला। यसो क्यामेरा क्वालिटी पछि गएर अर्को मोबाइल चाहिँ चार्जर खोलिहाल्नुपर्छ। यहाँ चाहिँ डेन्जर एक्सिडेन्ट भएको थियो है। 999 त यस्तो यस्तो हुँदैन, हामी अलि त्यो ऐनतिक काम नगरौँ न। हामी चाहिँ अहिले यहाँ चट्टा लगाएर फेरि क्याम्पतिर गेम हेर्न आएको छौँ होइन समीरसँग। तपाईँहरूले हल्का क्वालिटी पनि थोरै कम पाउनुहुन्छ होला। अनि आज चाहिँ के फेरि क्यामेरा नै हल्ले हल्ले देखिरहनु भयो होला, किनभने मेरो यो जुन यो छ नि यो मोबाइल, यो मोबाइल गुगलले मलाई बन्द गर्दै यो मोबाइल स्विच अफ भयो, खुल्दै खुल्दैन, अनि यहाँबाट नखिचेपछि राम्ररी आउँदैन क्वालिटी। अब जसरी भने भ्लग त देखाउनु पऱ्यो हजुरहरूलाई। हामी चाहिँ क्याम्पा डाँडा आएको छौँ, यहाँ चाहिँ गेम हुँदो रहेछ होइन। अब त्यहाँभित्र जाउँ, अनि चाहिँ तपाईँहरूलाई भेटौँला। कहाँ जाने दोस्त? यहाँ चाहिँ क्याम्प आएको छौँ होइन, क्याम्पमा चाहिँ डेन्जर फुटबल गेम हुँदैछ, कसको भयो थाहा छैन हामीलाई होइन। कहाँ चाहिँ कसको हुनसक्छ गेम? हेटौँडाभित्रकै होला। हेटौँडाभित्र चाहिँ हेटौँडा 18 हर्नामाडी, यानि मेरो गाउँ, र 9 नम्बर भनेपछि एचआइडी होइन, एचआइडीको र हर्नामाडीको हुँदो रहेछ। म चाहिँ राधा टिमको सपोर्टमा हो, किनभने मेरो गाउँ नै हर्नामाडी, होम टाउन। राधा टिमको सपोर्टमा अब यो गेम चाहिँ हेरिसकेपछि घर जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो क्याम्पाको मिनी मिनी रङ्गशाला है। फेरि यहाँ नेपालको झन्डा फरर फरफराइरहेको। सेकेन्ड लट होइन, मैले थपेर नि ल्याइसकेँ चुरा र यो चाउचाउ टक्क लाएर वहीँ हेर्नु त। अनि कस्तो लागिरहेको होला यस्तो?
हल्का ल्याएर चुरा चाउचाउ चाहिँ खाउँ।
कोही त्यस्तो नगर्नु यार। कस्तो लागिरहेको नि हजुरलाई यस्तो यस्तो पुरै यहाँ कुर्ता सुर्ता आउँदाखेरि भन्नु त, कस्तो अनुभव कस्तो भइरहेको भन्नु न।
इडियट हेरौँ भनेको त यहाँ युट्युबमा थ्री इडियट्स, अनि चाहिँ म चाहिँ युद्धम शरणम हेर्दैछु टक्राएर यहाँ मासु इन्जोय गर्छु।
सो सायद आजलाई चाहिँ यति नै गर्नु पर्ला जस्तो छ होइन। मेरो त के भयो आजकल होइन, दिउँसोभरि धुलो धुवामा हिँडेर खोइ के के गरेर बसेर होला। आज मेरो खासै धुलो धुवामा पनि हिँडेको थिइनँ। आज चाहिँ पढिन गएँ, त्यसपछि हेटौँडा एकाडेमी गएँ, अनि घर आएँ, त्यही हो होइन। यस्तो टाउको दुख्ने भएको नि होइन। अनि मैले भर्खर अनि के सोचेँ भन्दाखेरि यो टाउको दुख्ने यसो भएर होइन रहेछ के, के के भएर सोध्छौँ नि हामीले। के भयो भन्दाखेरि हजुरको जाडो महिना आयो भनेर पानी प्यास लाग्दैन अनि पानी खाँदैन नि हो, त्यो पानी नखाएको कारणले टाउको दुख्ने रहेछ। त्यसैले मैले अहिले एक बोतल पानी त खाइसकेँ, अब अर्को बोतलै पानी लिन जान्छु। एनिवेज, अब अहिले तपाईँहरूको टाइम देख्न सक्नु, तपाईँहरूले टाइम भनेको ठ्याक्क लागि 10 पनि बजिसकेको छ होइन। अब यो भिडियो सिडियो एडिट गर्नुपर्छ। सुत्दाखेरि जहिले पनि हिजो नि 1 बजे, अस्ति नि 1 बजे, अनि यत्रो मिहिनेत गरेर भ्लग बनाएँ, 1 बजे सुत्छु, बिहान 7 बजे अपलोड हुने गरेर। तर हाम्रो भ्यू चाहिँ 100 100 150 भ्यू आउँथ्यो। अनि हिजोको भिडियोमा आजको भिडियोमा खै 50 भ्यू नि कटेको छैन रहेछ। अब यो भिडियोमा के हुन्छ हेरौँ। Anyways guys, thank you so much. कस्तो भन्न नि बिर्सिसकेँ मैले त। एनिवेज गाइज, आजलाई यति नै, चाँडै भेटौँ अर्को भ्लगमा। तबसम्मको लागि बाई।